बिबेक पङ्गेनी र श्रीजना_सुवेदीको मनै रुवाउने प्रेम कहानी। मानिस जीवनभर एउटा साँचो प्रेमको खोजीमा हुन्छ, तर धेरैजसो मानिसलाई यो साँचो माया मिल्दैन र मायाकै खोजीमा जीवन नै सकिन्छ र पनि मानिस साँचो मायाको पर्खाइमा भइरहन्छ। हो, आजको यो युगमा मायालाई एउटा मजाकको रूपमा लिने मानिसको यहाँ कति कमी छैन। साँचो माया के हो, त्याग के हो, यो सबै आजभोलि एउटा चलचित्रमा मात्रै देख्न पाइन्छ। तर आज म तपाईको माझमा यस्तो मायाको कथा लिएर आएको छु जुन कुनै चलचित्रको होइन, एउटा साँचो मायाको कथा हो, त्यागको कथा हो, जहाँ साँचो माया र मायाको इमान्दारिता प्रष्ट देख्न सकिन्छ। हो दर्शकवृन्द, आज म सुनाउँदैछु बिबेक पङ्गेनी र श्रीजना_सुवेदीको यथार्थ साँचो प्रेम कहानी। मायाले संसार जित्न खोजेका यी जोडीको प्रेम कथाले जो कोहीलाई पनि सोच्न बाध्य बनाउँछ। बिबेक र श्रीजना सामाजिक सञ्जालमा एउटा निकै रुचाइएको जोडी थियो। उनीहरू सधैँजसो इन्स्टाग्रामको रिल बनाउने गर्दथे र हरेक भिडियोले उनीहरूलाई दर्शकको धेरै माया मिलेको थियो। एक दिन एक्कासी बिबेकको टाउको दुख्न थाल्यो र त्यही समस्यालाई लिएर चेक गराउँदा उनलाई थाहा भयो कि बिबेकको चौथो स्टेजमा ब्रेन ट्युमर भएको रहेछ र डाक्टरले पनि उनलाई 6 महिनाको समय दिए। हो दर्शकवृन्द, यति बेला डाक्टरको यो खबरले यो जोडीमा के बित्यो होला, जसलाई सबैभन्दा धेरै माया गरिन्छ उसको बाँच्ने अवधि जम्मा 6 महिना दिएको थाहा पाउँदा सायद जो कोहीको मनमा पनि ठुलै भूकम्प आउँछ होला। तर पनि श्रीजनाले निधो गरिन् कि आफ्नो माया र मायालु साथले अन्तिम साससम्म बिबेकको साथ दिने, बिबेकको हरेक दुःखमा सँगै दुःख साट्दै श्रीजनाले हर परर साथ दिँदै गइन्। जब बिबेकको किमोथेरापी हुने गर्थ्यो र त्यो बेला श्रीजनाले बिबेकलाई अँगालो हाल्दै सम्झाउने गर्थिन् कि एक दिन सब ठिक हुन्छ र हरेक दिन उनी बिबेकलाई ब्रस गरिदिन्थिन् र व्हील चेयरमा राखेर बाहिर घुमाउने गर्थिन्। यो सिलसिला निरन्तर चलिरह्यो। हो दर्शकवृन्द, मृत्युको यति धेरै नजिक हुँदा पनि श्रीजनाले यति धेरै हौसला बढाइन् कि बिबेकको जन्मदिनमा निकै उत्साहका साथ जन्मदिन मनाइदिन्। भन्छन् नि, कुनै कुनै प्रेम कथा अधुरो अपुरो भएर पनि पुरा भइदिन्छ। हो, त्यही भयो यो जोडीको प्रेम कहानीमा। बिबेक र श्रीजना एउटै स्कुलमा पढ्ने साथी थिए। उनीहरू एउटै स्कुलमा पढ्ने क्रममा प्रेममा परे र प्रेम सम्बन्ध 6 वर्षसम्म चलेपछि दुवैजना विवाह बन्धनमा बाँधिए। विवाह भएसँगै एक भएका यी जोडी बिबेकको पीएचडीका लागि दुवैजना सँगै अमेरिका गए, तर भाग्यमा अरू केही लेखेको थियो, सायद त्यही भयो। केही समयपछि बिबेकको टाउकोमा समस्या देखिन थालेपछि बिबेकलाई बिस्तारै असर पर्दै गयो। एमआरआई पछि थाहा भयो कि बिबेकलाई चौथो अवस्थाको ब्रेन क्यान्सर छ भनेर। यो सबै थाहा पाउने बित्तिकै यो जोडीमा अँध्यारो बादल छाए जस्तै भयो। मनभरि पीडा भए पनि श्रीजनाले सधैँ जति समय छ यो समयभर निकै यादगार बनाउन र विवेकको सेवामा लागिन्। एउटा बच्चालाई जस्तै विवेकको सेवा गरिन् र हरेक दिन हुने सबै क्रियाकलापहरूलाई सामाजिक सञ्जाल मार्फत आफ्नो शुभचिन्तकहरूमाझ भिडियोहरू पोस्ट गर्न थालिन्। श्रीजना र विवेकको यो प्रेम कहानी एउटा उदाहरणीय प्रेम कथा बनेको छ। उनीहरूको प्रेम कहानी यत्तिकैमा सकिँदैन। एक दिन विवेकको कपाल झर्दै गर्दा उनको हौसलाको लागि, उनको हिम्मतका लागि श्रीजनाले आफ्नै कपाल काटिदिइन्। यसरी नै हरेक समय श्रीजनाले विवेकको साथ दिइरहिन्। हो दर्शकवृन्द, भनिन्छ नि जन्मसँगै मृत्यु पनि सत्य छ। वास्तवमा यो जोडीको बीचमा त्यही भयो। विवेकको 2024 19 डिसेम्बरको दिन क्यान्सरबाट मृत्यु भयो। क्यान्सरको यो लडाईँबाट विवेकले हार्नु पर्यो र सदाका लागि बिदाई भए। हो दर्शकवृन्द, मानिस आफ्नो मायाको लागि ज्यान दिने कुरा गर्छन्, तर साँचो माया त्यो हो जसले जीवन छँदै अन्तिम साससम्म माया र साथ दिइरहन्छ। र यो श्रीजनाले साबित गरेकी छन्। श्रीजना_सुवेदी जस्तो जीवनसाथी पाउनु सायदै सबैको भाग्यमा होला। हवस् त दर्शकवृन्द, आजको सामग्री यति नै। यस्तै भिडियोका लागि च्यानल सब्सक्राइब, लाइक, सेयर गर्नुहोला र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको माया र साथले यस्तै नयाँ काम गर्नको लागि हामीलाई हौसला मिल्ने गर्दछ।